Babul Giri, this is so insane and absolutely not acceptable. मैले भर्खरै बाबुल गिरीको दिदीले नितु दिदीलाई पठाउनु भएको मेसेजेसहरू प्राप्त गरेको छु, जुन नितु दिदीले सायद पहिला आफ्नो साथीलाई पठाउनु भएको थियो, यस्तो यस्तो खालको मेन्टल टर्चर भइरहेछ मलाई भनेर होइन। अनि त्यो मेसेजेसहरू मैले पढेँ, त्यो एउटा नारीले पढ्न सक्ने मेसेजेस थिएन। मेसेज हेर्दा प्रष्टै छुट्टिन्छ, बाबुल गिरी र उनका परिवारले सबै गिरोह नै लागेर नितु दिदीको पिछा छुटाउनको लागि नितु दिदीलाई चरित्रहीन साबित गर्न खोजेका थिए। नितु दिदीको चरित्रमा औँला उठाउँथे। नितु दिदी पेसागत रूपमा कुनै नराम्रै काम गर्ने मान्छे हो जसरी उनीहरूले पोर्ट्रे गर्न खोजेका थिए। नितु दिदीलाई आफूलाई नै आत्मग्लानी हुने खालको हुन्छ नि, तँ यस्ती होस्, तँ यस्ती होस्, तँ यस्ती होस् खालको मेन्टल टर्चर दिइरहेको थिए दिदीलाई भन्ने कुरा यो मेसेजबाट प्रष्टै छुट्टिन्छ। र सायद बाबुल गिरीले एक्सक्युज माग्नु होला होइन, यो सब मेरो दिदीले भन्नुभएको हो, मैले होइन भनेर। It's your responsibility to protect your girlfriend. तपाईँको फ्यामिलीसँग अफेयर गरेको होइन दिदीले, तपाईँसँग अफेयर गरेको, तपाईँलाई प्रेम गरेको हो। गल्ती के भयो नितु दिदीको? तपाईँलाई प्रेम गर्नु गल्ती भयो त? तपाईँलाई 7-8 वर्षसम्म माया गर्नु गल्ती भयो त? तपाईँ भुइँ मान्छे हुँदादेखि तपाईँ स्टार हुँदासम्म तपाईँको साथमा उभिनु गल्ती भयो? के गल्ती भयो? यो मेसेजेसहरू म तपाईँलाई केही पढेर सुनाउँछु होइन। मैले सबै पढ्न पनि सक्दिनँ किनकि नितु दिदीको न्यायको लागि लडिरहँदाखेरि दिदीकै चरित्रमा प्रश्न उठ्ने खालका मेसेजेसहरू छन् यहाँ होइन। प्रश्न उठ्ने भन्नाले उनीहरूले जबरजस्ती लगाएको आरोपहरू, तर मैले पढ्न मिल्नेसम्म म तपाईँहरूलाई सुनाउनेछु। सो अञ्जली गिरी भन्ने आइडीबाट, बाबुल गिरीको दिदी हुनुहुन्छ जुन, उहाँको आइडीबाट नितु दिदीलाई मेसेज आएको छ, हेलो के छ तिम्रो खबर? यताबाट रिप्लाई गएको छ, हजुर दिन्छु, ठिक छ, हजुरको के छ? उताबाट रिप्लाई छ, तिमी बाबुलसँग अझै कुरा गर्छ? अनि हजुर भन्ने रिप्लाई आएको छ यताबाट होइन। अनि उताबाट आएको छ, अब बाबुलको बिहे गर्नुपर्छ, तिमी आफ्नो बाटो हेर्नु है नानी, पछि नो भनेको नभन्नु नि, पछि नभनेको नभन्नु नि, तिमीलाई प्याला फ्याला। मेसेजेसहरू पनि मैले बुझिरहेको छैन होइन, एकदम अनएजुकेटेडवाला मेसेजेस र टाइपिङ पनि। तिमीलाई फ्याला नै भनेको पहिले नै होला, पहिले नै भनेको छु, बढ्ता भयो है नानी, कति पछि केटाको पछि लाग्न हुँदैन भनेर भनेरहेछ होइन। अनि त्यही आइडीबाट अरू मेसेज छ, तँ 2 नम्बरको केटी अब अफिसमा चायवालाको अब अफिसमा छ वाले हो त, चाय चिया बेच, चाय बच कि चिया बेच के भनेको थाहा छैन, CHAIBACH छ। त अब अफिसमा बाबुलाई अलिअलि पनि अलिकति पनि टर्चर TERCHAR torture गरेको थाहा भयो भने तेरो के गर्छु हेर्न, बाइफाले केटी त साला तेरो बिएफसँग थियो सँग जा, खै के के टाइपिङ पनि मैले बुझिरहेको छैन। तेरो ना टोट कहाँ गयो? अनि मेरो बाबुलाई 7 साल भयो, तँ जस्तो गलत बाटोमा लागेको केटीलाई बाबुले बिहे गर्छ सोचेको हो त? कतिजना थियो तेरो, मलाई सबै थाहा छ, म त कति प्यासा हुन्थ्यो, प्यासा हुन्थ्यो, प्यासा पैसा भन्न खोजेको होला, म त कति पैसा हुन्थ्यो। नभीमासम्म मुन्द्रालाको केटी हो त, नाफीमासम्म मुन्द्रालाको केटी हो त, तेरो इज्जत छैन, तँ जस्तो 10 जना केटासँग हिँड्ने केटीलाई कसले बिहे गर्छ? छि केटा पैसा, PYASA प्यासा पैसा होला सायद, पैसावाला देख्यो कि पछि लाग्न तँ जस्तो केटीलाई त गलत भन्छ। अब बाबुलाई टेन्सन दियो कि म तँलाई के गर्छु हेर है, तँ मलाई अर्को केटासँग बसेको पहिला थाहा छ। कतिजनासँग हिँड्छस् हो त? चायवाला होस् चाय नै बेच, केटा फसाउने होइन त। तेरो बाउआमा कस्तो छ हँ, छोरीलाई केटाको रुममा सुत्न पठाउने, छि थाहा होला नि। र अर्को धनबहादुर गिरी नामक आइडीबाट पनि मेसेजेस आएको रहेछ, जुन बाबुल गिरीको आफ्नै नाम हो तर उहाँको रियल आइडी पनि होइन।
उहाँले फेक आइडीबाट दिदीलाई, नितु दिदीलाई आफ्नो दिदी भनेर मेसेजेस गर्नुभयो या फिर उहाँको दिदीले बाबुलको नामको आइडी चलाउनुहुन्छ, I have no idea यसको बारेमा चाहिँ। तर धनबहादुर गिरी र अञ्जली गिरीमा एउटै प्रोफाइल पिक्चर रहेछ। धनबहादुर गिरी नामक आइडीबाट मेसेज आएछ, हेलो, त अबबाट मेरो भाइलाई अलिकति पनि टेन्सन दियो भने म तँलाई आएर पिट्छु, तेरो बाउआमालाई कस्तो छोरी हँ, केटासँग सुत्न पठाउँछ, त अरूलाई रन रन टुट भन्छस्, त रियलमा रन त होस्, मलाई थाहा छ, मेरो भाइ जोसँग कुरा गरोस्, जोसुकै गर्लफ्रेन्ड होस्, 10 जना गर्लफ्रेन्ड होस्, तेरो मतलबको कुरा होइन। ओ my God, यो त्यो कुरा रहेछ जुन नितु दिदीले मलाई सेयर गरिसकेको थियो। बाबुलको चाहिँ अन्त अरू केटीसँग मोर देन अ फ्रेन्ड्सवाला कन्भर्सेसन देखे पछाडि नितु दिदीले गएर झगडा गर्नुभएको थियो अरे, उनीहरूको दिदीले टर्चर दिएको थियो अरे भनेर नितु दिदी कति रोइसकेको थियो, त्यो इन्सिडेन्ट रहेछ यो। सो उनीहरूको भाइ 10 जनासँग बोलोस् जेसुकै होस्, नितु दिदीको विषयको कुरा होइन अरे। अरू केटीसँग यो कुरा गरेको भनेर किन अफिसमा लडाइँ गरेको त हँ, जोसुकैसँग कुरा गरोस्, आजबाट कोही होइन, मेरो मनमा पऱ्यो भने तँलाई के गर्छु, तँ अरूलाई रन भन्छस् त आफै हो सोच, आजबाट त बाबुको रुममा ले लार जान, टाइपिङ पनि बुझिरहेको छैन, थाहा भयो भने त एक नम्बरको टुट होस्। र अर्को आइडीबाट पनि यहाँ मेसेजेस छ, मिना गिरी, जुन उहाँ पनि बाबुल गिरीको दिदी हुनुहुन्छ, उहाँकोबाट चाहिँ नराम्रो अपशब्दहरू छैन, तर तँसँग काम छ फोन उठा, त बिजी हो फोन रिसिभ गर भनेर कन्टिन्युसली कल गर्नुभएको रहेछ। त्यहाँबाट हजुर दिजु मान्छे हुनुहुन्छ अहिले पछि कल गर्छु भनेर फोन रिसिभ गर भनेर कन्टिन्युसली कल गरेको मेसेजेसहरू मात्रै रहेछ। सो एउटा नारीलाई यत्रो वर्ष प्रेमको नाटक गरे पश्चात फाइनल्ली उनीहरूले पिछा छुटाउनको लागि नितु दिदीलाई मानसिक यातना दिएर चरित्रमा औँला उठाएको प्रष्टै देखिन्छ। यो लको पनि अगेन्स्ट छ। We don't know दिदीको हत्या भयो या फिर दिदीले आत्महत्या गर्नुभयो, तर यो सब हेर्दा लाग्यो नि तिमीहरूले यति टर्चर दिएको रहेछौ नि दिदीलाई, यति टर्चर दिएको रहेछौ दिदीलाई, तिमीहरूको त्यो बोली, तिमीहरूको अपशब्द, तिमीहरूको लालछनाबाट जुन जलन भएको थियो नि त्योभन्दा सजिलो पोलिएर जल्न लाग्यो होला कि दिदीलाई, त्यही भएर आफूलाई पोल्नुभयो। आफूलाई जलाउन सजिलो कुरा होइन, कसैले पनि आफूलाई जलाउने ट्राई त्यत्तिकै गर्दैन कि, त्यत्तिकै गर्दैन। एन्ड अञ्जली गिरी, तपाईँले जुन आरोप लगाउनु भएको छ नि नितु दिदीलाई, त विवाह अगाडि मेरो भाइसँग आएर बसेकी तेरो परिवार कस्तो ह्या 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 टाइपको होइन, तपाईँको भाइ कस्तो, तपाईँहरू कुन लेभलको गिरेको परिवार एउटा नारीलाई यतिसम्म अपशब्द प्रयोग गर्ने, कसैको छोरीबेटीलाई यतिसम्म निच भन्ने, तपाईँको भाइ कस्तो, विवाह अगाडि अर्काको छोरीलाई रुममा बोलाउने तपाईँहरू कस्तो, अर्काको छोरीलाई प्रेमको नाममा मानसिक शोषण, शारीरिक शोषण गरेर विवाह गर्ने बेलामा चाहिँ पिछा छुटाउनको लागि उल्टो लालछना लगाउने तिमीहरू कुन लेभलको घटिया मान्छे हो? यसको सत्य तथ्य छानबिन प्रहरीले गर्नैपर्छ। यो सबै मसँग प्रुफ छ। यो चाहिँ अब मेसेजेसहरू देखाउन नमिल्ने भएको भएर देखाएन, सम्बन्धित ठाउँमा हामी देखाउने नै छौँ। र सबैजनाले आफ्नो ठाउँबाट प्लिज आवाज उठाइदिनु होला, किनकि नितु दिदीको ठाउँमा भोलि हामी पनि हुन सक्छौँ, तपाईँ पनि हुन सक्नुहुन्छ, तपाईँको छोरीबेटी, तपाईँको दिदीबहिनी पनि पर्न सक्छ। तपाईँको दिदीबहिनी, तपाईँको छोरीलाई पनि कसैले प्रेमको नाटक गरेर शोषण गरेर अन्त्यमा यसरी नै मर्न बाध्य बनाउन सक्छ। सो सबैले आफ्नो ठाउँबाट आवाज उठाइदिनु होला।